नमस्कार काठेयोग परिवार, आशा गर्दछु तपाईहरू सबै स्वस्थ र खुसी हुनुहुन्छ। हामीलाई निरन्तर माया गरिरहनु भएकोमा धन्यवाद। तपाईहरूले हामीलाई कहाँबाट सुन्नु भएको छ, कृपया तलको कमेन्ट सेक्सनमा आफ्नो स्थान लेख्न नबिर्सनुहोला। आज हामी तपाईहरूका लागि कबीरजीले पठाउनु भएको सत्य घटना लिएर आएका छौँ। यी घटनाहरूलाई अन्तिमसम्म सुन्नुहोस् र आफ्ना मूल्यवान प्रतिक्रियाहरू दिन नबिर्सनुहोला। अब बिना ढिला सुस्ती सुरु गरौँ आजको सत्य घटना। नमस्कार, मेरो नाम कबीर। आज मैले भन्न लागेको घटना मसँगै मेरा साथीहरूसँग घटेको सत्य घटना हो। यो घटना काठमाडौँ नागार्जुन रानीवनमा हामी साथीहरूसँग क्याम्पिङ जाँदा घटेको घटना हो। घटना यसरी सुरु भएको थियो। हामी 7 जना साथीहरू अर्जुन, निशा, माया, सुजन, सीमा, प्रदीप र म कबीर। हामी सबै एउटै क्याम्पसमा पढ्ने अनि हाम्रो भेट त्यही कलेजमा भएको थियो अनि हामी 7 जनाको एउटा उदाहरणीय ग्रुप बनेको थियो। तर कलेज सकिएपछिको दिनहरूमा कुनै कुनै साथीहरूसँग भेटघाट फोनमा अनि सामाजिक सञ्जालमा कुरा भए तापनि हामी 7 जनै साथीहरूको एकसाथ भेटघाट भने भएको थिएन। आफ्नो आफ्नो काम व्यस्तताका बावजुद पनि हामी सबैजना कीर्तिपुरको त्रिभुवन विश्वविद्यालयमा भेट्ने योजना बनायौं र सबैजना त्यहीँ भेट्यौं। धेरै समयपछिको भेटघाटमा हामीले पुराना दिनहरूलाई सम्झिँदै ताजा बनायौं। कुराकानीकै क्रममा निशाले क्याम्पिङ जाने कुरा निकाली। निशाले क्याम्पिङको विषयमा कुरा गर्दा सबैले चासो दिएर सुने अनि अन्ततः सबैजना क्याम्पिङ जाने कुरामा सहमति भए। सहमति पनि कसरी नहुने, धेरै समयपछि भएको भेट जो थियो। धेरै वर्षपछिको भेटघाटको प्लानमा सबै सहमत भएपछि कहाँ जाने भन्ने कुरा भयो। सबैजना एकछिन सोचमा परे जस्तै भए। अनि सीमाले रानीवन जाने कुरा राखिन्। लगभग सबैले हुन्छ भन्ने उत्तर दिए, तर प्रदीपले भन्यो, हैट रानीवन त नजाउँ यार साथी हो, मैले त्यहाँका डर लाग्दा घटना धेरै सुनेको छु। मलाई त धेरै डर लाग्छ, म त जाँदिन है, त्यो जङ्गल नजाऊ, मैले सुनेको केही न केही त पक्का छ त्यहाँ। तर हामीले उसको कुरा हाँसी हाँसी उडायौं अनि सबैजना जाने तर प्रदीप नजाने भन्ने सुनेपछि सबैले त्यस्तो हावा कुरा नगर, डरपोक, हामी छौँ त जाउँ भनेर प्रदीपलाई जबरजस्ती भए पनि लैजाने कुरा गरे। आफ्ना साथीहरूले धेरै नै जबरजस्ती गरेपछि प्रदीपले पनि जाउँला भन्ने जवाफ दियो। हामी सबैजना त्यहीँ केही खाजा खाएर शुक्रबार क्याम्पिङ जाने कुरा फिक्स गरेर फर्कियौं। अनि मलाई लाग्छ म सबैभन्दा उत्साहित थिएँ क्याम्पिङ जानका लागि। शुक्रबार कहिले आउला जस्तो भएर बसेको थिएँ। दिन ढल्दै जाँदा शुक्रबार पनि आयो। शुक्रबार बिहानै सबैजना बालाजुमा भेट गर्यौं र हाम्रो यात्रा सुरु गर्यौं। लगभग 10-15 मिनेटमै हामी रानीवनको एउटा खुला स्थानमा पुग्यौं। त्यो ठाउँ राम्रै लाग्यो। दिनभर त्यहीँ घुमेर साँझतिर जङ्गलको मजा लिने विचार गर्दै हामीले टेन्ट लगायौं र रमाइलो गर्न थाल्यौं। वरिपरि घना रुखहरू थियो अनि त्यो रुखहरूका कारण वातावरण अँध्यारो जस्तो बनाएको थियो। दिनको उज्यालो बिस्तारै अँधेरोमा परिवर्तन हुँदै थियो। त्यहाँको वातावरण आहा भन्ने खालको व्याख्या गर्नै नसकिने रमणीय थियो। तर के थाहा त्यो क्षण केही समयमै डरलाग्दो हुनेतर्फ जाँदैछ भन्ने कुरा हामी सबै अज्ञात थियौं। साँझ ढल्किँदै जाँदा हामी सबै साथीहरू मिलेर आगो बालेर आगोको वरिपरि बसेर पुराना दिनका कुरा गर्दै हाँसीमजाक गरिरहेका थियौं।
तर प्रदीपको अनुहार हेर्दा लाग्थ्यो ऊ यो माहौलभन्दा बाहिरको कुरा सोचिरहेको छ। एकोहोरो भएर बसेको प्रदीपलाई मैले झस्काउँदै सोधेँ, ओइ के भयो? के सोचिराछस् त? मलिन स्वरमा प्रदीपले भन्यो, यो ठाउँ अनौठो लागिराछ। कस्तो अजीब अनुभव भइरहेको छ, वरिपरि केही छ जस्तो लागिराछ यार। फेरि प्रदीपको मुखबाट यस्तो कुरा सुनेपछि सबैजना हाँस्न थाले। तर हाँसो त गरे, तर प्रदीपको अनुहारको भावले गर्दा मेरो मनमा पनि हल्का भारी महसुस भइरहेको थियो। रात अझै छिप्पिन थालेपछि सानो सानो आवाजहरू सुनिन थाल्यो। जस्तो लाग्थ्यो कसैले रुखको पातलाई हल्का चलाइरहेको छ। एकाएक निशाले भनिन्, तिमीहरूले केही सुन्यौ? त्यो के को आवाज हो? तर हामीले उसलाई भनेका थियौं, हावा चलिरहेको हो, केही होइन, डर नमान। त्यो हावा र रुखका आवाजहरूमा बास्ता नगरी फेरि गफमा मस्त हुन थालेको त घडीले रातको 10 बजेको संकेत दिइरहेको थियो। घरमा भए 9 बजेमै सुत्ने हामी त्यहाँको रमाइलो वातावरणले केही मतलब नै गर्न छाडेको थियो। कुरा गर्दै जाँदा एक्कासी कुरा मोडिएर भूतको कथातिर मोडिन थाल्यो। आफ्ना जीवनमा कुनै भूतको घटना घटेको छ भने पालैपालो गरी सुनाउँदै थियौं। सबैजना डराउँदै कथा सुन्दै थियो। यत्तिकैमा प्रदीप बीचमा बोल्यो, मैले सुनेको साथी हो, रानीवनको पनि पुरानो कथा छ, तर व्यक्तिपिच्छे फरक कथा छन्। मेरो अङ्कलले भन्नुभएको चाहिँ यो जङ्गलमा एक बुढी महिला बस्छिन्। यदि कसैले उनको शान्ति भङ्ग गर्यो भने त्यो बुढी बदला लिन आउँछिन्। हामीलाई त डरको माहौलमा हाँस्ने बहाना चाहिएको थियो। त्यो सुनेर हामी फेरि हाँस्यौं। कुरा गर्दै जाँदा अब भने सबैलाई निन्द्रा लागेको जस्तो हुन थाल्यो। हामी केटाकेटीहरूले छुट्टै टेन्ट हालेको थियौं। अरूलाई कस्तो महसुस भयो थाहा भएन, तर मलाई दैनिक काम र अफिसको कारण केही समय आनन्दले साथीहरूसँग बस्दा धेरै खुसी र छुट्टै किसिमको आनन्द महसुस हुँदै थियो। सायद अरू साथीहरूलाई पनि यस्तै भएको होला। घडीले पनि रातको 12 बज्न लागेको देखाउँदै थियो, त्यसैले हामी सुत्न गयौँ। सायद म कहिल्यै त्यस्तो आनन्दमा पल्टिएको थिइनँ। सबै केटाहरू निदाइसकेको थिए, म भने आँखा बन्द गरेर आनन्दले पल्टिरहेको थिएँ। एक्कासी करिब 1 बजेतिर सीमा चिच्याउँदै उठी। सबै हतार हतार उसको टेन्टमा दौड्यौँ। अनि कसैले मेरो हात तानेको जस्तो लाग्यो भन्दै डरले चिच्याउँदै भनिन्। हामीले यताउता हेऱ्यौँ, केही देखिएन। अर्जुनले सम्झाउँदै भन्यो, तिमी सपना देखिरहेकी थियौ होला। त्यसपछि सीमालाई सम्झाएर हामी आफ्नो टेन्टतिर सुत्न गएका थियौँ। केही समयमा मेरा आँखा लोलाउँदै गए। त्यही बेला मैले लोलाएका आँखाले एउटा सेतो छाया देखेँ। टेन्ट बाहिर यताउता हिँडे जस्तो देखिँदै थियो। एकाएक मेरो शरीर नै जमेको जस्तो भयो। कसैले देखेको छैन, मैले जमेको अवस्थामै सुस्तरी भने। तर मसँगै सुतेको प्रदीपले पनि उही कुरा देखेको रहेछ। मैले आफ्नो शरीरलाई जबरजस्ती उठाउन खोजेँ अनि बल्ल म उठ्न सकेँ अनि हतार हतार बत्ती बालेर वरिपरि हेर्न खोज्यौँ। त्यहाँ केही थिएन अनि देखिएन पनि। तर एक्कासी फर्केर हेर्दा हाम्रो टेन्ट पछाडि एउटा बुढी महिला उभिएकी जस्तो थिइन्। आँखा ठुला ठुला गर्दै हामीलाई हेर्दै थिइन् अनि उनी कराइन्, यहाँबाट भाग, यो मेरो ठाउँ हो। त्यसपछि डरले हामी हैट हैट भन्दै भाग्न थाल्यौँ अनि के भयो भनेर म राम्रोसँग सम्झिन पनि सक्दिनँ। हामी पागल जस्तै दौड्यौँ। दौड्दै जङ्गलभित्र पस्न थालेछौँ।
तर जति दौड्यौं उति जङ्गल घना जस्तो हुँदै गयो। बेतोरले दौडिँदा खोल्सातिर पो पुगेछौ। बाटो खोज्दा हामी त हराएछौ। अनि लाग्यो जङ्गल आफैले हामीलाई थुनेको छ। अन्तत अझै दौडिने क्रममा हामी त्यही रानीवनको एउटा पुरानो मन्दिर नजिक पुगेछौँ। त्यो मन्दिरमा एउटा ढुङ्गा थियो अनि देखियो कि त्यस ढुङ्गामा रगतले लेखिएको थियो, जसले यो जङ्गललाई अशान्त पार्छ अनि बिगार्छ, उनीहरू यहाँ सदाका लागि हराउँछन्। यो सबै देखेर हाम्रो होस गुमेको जस्तो भयो। त्यसपछि प्रदीपले कापेको आवाजमा भन्यो, मैले भनेको थिएँ तिमीहरूले गर्दा हो यो सबै भएको। डरले हामी सबैको हालत निकै खराब भइसकेको थियो। अनि मायाले भनिन्, अहिले एक अर्कालाई दोष लगाउने समय होइन साथीहरू, अहिले भनेको समस्याको हल गर्ने समय हो। अनि डरले त्यो रात कसरी बित्यो थाहा छैन। घना जङ्गलमै डरै डरले त्यही बस्दा बस्दै बिहान भयो। हामी सबैको हालत सुकुम्बासी जस्तो भएको थियो। बिहान बाटो खोज्दै जहाँ हामीले टेन्ट हालेको थियो त्यही गयौँ। तर त्यहाँ हाम्रो टेन्ट, आगो केही थिएन। यस्तो लाग्यो जस्तो कि हामीले त्यो सबै सपना देखेका थियौँ, तर त्यो सपना नभई हकिकत थियो। हामीले एक क्षण पनि ढिला नगरी आफ्ना सामानहरू बाँधी गाडीमा फर्कियौँ। फर्केर आउँदै गर्दा गाडीभित्र एकदम भिड थियो। त्यसै बेला त्यही भिडमा सुजनको झोला अल्झिएर झोलाबाट केही सामानहरू खसे। त्यही झोलाबाट सामानसँगै एक पुरानो चुरा पनि झर्यो। त्यो चुरा हामी सबैले कता कता देखे जस्तो लाग्यो अनि याद गर्दा हिजो राति देखिएकी ती भयानक बुढी महिलाको हातमा पो त्यो चुरा थियो, तर आज कसरी सुजनको झोलामा आयो? हामी सबै एक अर्काको मुख हेर्न थाल्यौँ। सुजनले त्यही बेला त्यो चुरालाई बसको झ्यालबाट बाहिर फालिदियो। त्यहाँबाट फर्केपछि हाम्रो गफको विषय त्यही बन्यो अनि सोच्न बाध्य बनायो कि त्यो बुढी महिला को थिइन्। के तिनी कुनै भूतप्रेत थिइन्? अथवा रानीवनको रक्षा गर्ने महिला? त्यस दिनबाट कसैले पनि क्याम्पिङ भन्ने शब्द नै मुखमा ल्याएन।